उहाँले आमालाई चाहिँ म मेरो घरमा राख्दिनँ, भाडा तिरेर अर्कै ठाउँमा राख्छु भन्ने प्रकारले भन्नु भएको रहेछ, हैन? धिक्कार छ उहाँलाई, आफ्नो मातालाई म राख्दिनँ, आफ्नो आमालाई चाहिँ म घरमा राख्दिनँ भनेर उहाँले त्यस्तो प्रकारको अभिव्यक्ति दिनुभएको रहेछ। अनि आफ्नै मातालाई दुश्मन देख्ने त्यो पुत्र त्यो कुन प्रकारको संस्कारमा हुर्क्यो होला त? त्यो छोराले अब आफ्नो स्वभावमा विचार विमर्श गर्न जरुरी छ, आफूलाई सुधार्न जरुरी छ। कसको बहकावमा ऊ आइराखेको छ त्यो पत्ता लगाउनु पर्छ, कसले उसलाई कन्ट्रोल गरिराखेको छ। त्यसै म आमालाई नै राख्दिनँ त भन्दैन। त्यो पहिला पहिलाको सिरियलहरूमा, पहिला पहिलाको कहानीमा चाहिँ बुहारी भित्रिसकेपछि सासूहरूसँग एक प्रकारको लडाइँ गर्ने त्यस्तो प्रकारको प्रवृत्ति, त्यही प्रवृत्ति हाबी भएको भन्ने प्रकारको चाहिँ मेरो धारणा छ, त्यही भएको होला।
त्यति बेला यो आयुषको मम्मीले आयुषलाई मुद्दा हालेका छन् होइन?
मैले सुन्दै थिएँ, तर त्यो विषयमा मलाई विस्तृत रूपमा थाहा चाहिँ छैन।
टिकटक चलाउनुहुन्छ, अब आयुष त चिन्नुहुन्छ होला।
होइन, उहाँलाई खासै मैले चिनेको छैन, चिन्दिनँ।
आयुषलाई चिन्नुहुन्न? टिकटक स्टार भनेर चिन्छन् नेपालमा त।
चिन्लान् होइन, म चाहिँ चिन्दिनँ उहाँलाई।
आयुषलाई चिन्नुहुन्न भनेपछि फेरि अर्को आपत आउला गुरुलाई।
अब चिन्दिनँ त अब के गर्ने अब?
गुरु टिकटकमा यति एक्टिभ हुनुहुन्छ, अब आयुषलाई चिन्नुहुन्न
होइन, टिकटकमा त म टिकटक भिडियो हेर्नको लागि एक्टिभ होइन नि त। टिकटकमा आफ्नो विचार प्रकट गर्न एक्टिभ हो, आफ्नो लाइभ चलाउन एक्टिभ हो। उहाँ मेरो लाइभमा आउने व्यक्तिहरूलाई म चिन्छु, अरूलाई म चिन्दिनँ।
कि गुरुले आयुष र आयुषको मम्मीको विषयमा बोल्न नचाहनु भएको?
मलाई थाहै छैन।
अनि मेन स्ट्रिम मिडियामा सबैमा आइसकेको छ आयुषको आमाले आफ्नै छोरा विरुद्ध मुद्दा हालिन् भनेर समाचार आइसकेको छ।
मैले नि त्यही समाचार पढेको, अघि बिहान समाचार पढेको त्यो,
गाली बेइज्जतीको मुद्दा,
त्यही त अब त्यही अब उहाँले चाहिँ घरमा राख्दिनँ भन्नुभएको रहेछ, त्यति मात्र थाहा छ मलाई। उहाँ को हो के हो मलाई केही थाहा छैन त्योभन्दा।
यो पारिवारिक कुरा होला हुन त गुरु होइन उनीहरूको।
होला होला
तर नै मैले गुरुलाई प्रश्न गर्न खोजेको यो समाजमा चाहिँ कता जाँदैछ, के भइरहेछ भन्न खोजेको। एउटा आमाले चाहिँ छोरा विरुद्ध मुद्दा हालिरहेछन्।
निश्चित होइन। उहाँको मैले एउटा त्यही न्युजमा मैले पढेँ, एउटा मेन स्ट्रिम मिडियाकै न्युज थियो, उहाँले आमालाई चाहिँ म मेरो घरमा राख्दिनँ, भाडा तिरेर अर्कै ठाउँमा राख्छु भन्ने प्रकारले भन्नु भएको रहेछ, होइन? धिक्कार छ उहाँलाई, आफ्नो मातालाई म राख्दिनँ, आफ्नो आमालाई चाहिँ म घरमा राख्दिनँ भनेर उहाँले त्यस्तो प्रकारको अभिव्यक्ति दिनुभएको रहेछ। अनि आफ्नै मातालाई दुश्मन देख्ने त्यो पुत्र त्यो कुन प्रकारको संस्कारमा हुर्क्यो होला त?
आयुषको मम्मीलाई पनि प्रश्न छ नि, सानो हुँदाखेरि आयुषलाई हेरेनन् आमाले भन्ने।
अब त्यो त मलाई थाहा छैन। अब त्यो नहेरेको हो भने पनि उहाँको केही अब कमी कमजोरी भएको होला, तर कमी कमजोरीहरूलाई बिर्सेर अब त आफ्नो पुत्र धर्मको पालन गर्ने हो नि।
आयुषको मम्मीमाथि त अरू विभिन्न आरोप पनि लगाएका छन्, दुई तिनवटा श्रीमान छन् भन्ने यस्तो पनि आरोप लाउँछन् होइन?
त्यो आरोप त मलाई थाहा छैन। अब मैले उहाँहरूलाई अब विस्तृत रूपमा चिन्दिनँ, उहाँहरूलाई मैले हेर्दिनँ पनि।
अनि आयुषको मम्मीले भनेका छन् मैले दुई तिनवटा बिहे गरेको भने प्रमाण दिनुहोस्, पुष्टि गर्नुहोस्, म सजाय भोग्न तयार छु भनेर आयुषको मम्मीले पनि भनेको अवस्था छ।
त्यसो भए त प्रमाण ल्याएर उहाँलाई देखाउनु पर्यो त छोराले।
अर्को कुरा आयुषको मम्मीलाई यति बेला गाह्रो छ, कतै बस्यो घरबेटीले यो क्यारेक्टरलेस भन्दिन भ्याइदिने, दुई तिनवटा श्रीमान छन् भनेर आयुषको मम्मीलाई त यो समाजले नै अलि हेट गरेको घृणा।
त्यो त त्यो पुत्रको कारणले गर्दाखेरि हो, त्यो छोराको कारणले गर्दाखेरि हो। त्यो छोराले अब आफ्नो स्वभावमा विचार विमर्श गर्न जरुरी छ, आफूलाई सुधार्न जरुरी छ। कसको बहकावमा ऊ आइराखेको छ त्यो पत्ता लगाउनु पर्छ, कसले उसलाई कन्ट्रोल गरिराखेको छ। त्यसै म आमालाई नै राख्दिनँ त भन्दैन। त्यो पहिला पहिलाको सिरियलहरूमा, पहिला पहिलाको कहानीमा चाहिँ बुहारी भित्रिसकेपछि सासूहरूसँग एक प्रकारको लडाइँ गर्ने त्यस्तो प्रकारको प्रवृत्ति, त्यही प्रवृत्ति हाबी भएको भन्ने प्रकारको चाहिँ मेरो धारणा छ, त्यही भएको होला।